नमस्कार, साझा समाचारमा स्वागत। साझा समाचार अब विस्तारमा। शिक्षकहरूको आन्दोलन र विद्यालय शिक्षा विधेयकबारे संसदमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जवाफको माग भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले शिक्षा मन्त्रीको जवाफ माग गर्नुभएको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकै सांसद सूर्य थापाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्थलाई जवाफ दिन आग्रह गर्नुभयो। सांसद थापाले भन्नुभयो, हामीले शिक्षा विधेयक यो अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा छौँ। सिङ्गो संसद यसप्रति गम्भीर छ भन्ने अनुभूति देशले गर्ने गरी संसदमा शिक्षा मन्त्रीले विषयवस्तु राख्नुपर्छ। एमाले सांसद थापाले आइतबार शिक्षकको आन्दोलनका क्रममा बानेश्वर क्षेत्रमा घटनाप्रति दुःख व्यक्त गर्दै शिक्षक र प्रहरी दुवै राष्ट्रसेवक भएकोले राष्ट्रसेवकमाथि आइतबारको जस्तो व्यवहार गरिनु उचित नभएको उल्लेख गर्नुभयो। उता विद्यालय शिक्षा ऐनको माग गर्दै आज पनि शिक्षकहरू काठमाडौँमा प्रदर्शन जारी राखेका छन्। गत चैत 20 गतेदेखि काठमाडौँको नयाँ बानेश्वर बबरमहल क्षेत्रको सडकमा शिक्षकहरूले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा हिजो शिक्षक र प्रहरीबीच केही बेर झडप समेत भएको थियो। सोमबारको प्रदर्शन शान्तिपूर्ण भएको छ। विभिन्न प्लेकार्ड, नाराबाजी र सांस्कृतिक प्रस्तुतिसहित शिक्षकहरूले प्रदर्शन गरिरहेका छन्। शिक्षकहरूको माग सम्बोधनका लागि सरकारले एकपटक वार्ताको प्रयास गरे पनि असफल हुँदै आएको छ। सोमबारको संसदमा पनि सांसदहरूले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँदै शिक्षकको मागका लागि सरकारलाई गम्भीर हुन आग्रह गर्नुभएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अनियमितता भएको विषयमा छानबिनका लागि गठित उपसमितिले प्रतिवेदन बुझाएको छ। सोमबार संसदीय उपसमितिका संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले 2081 असार 14 गते भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन गरी छानबिनका लागि छुट्टा छुट्टै उपसमितिहरू गठन गरेको थियो। तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन अनुगमन गर्न बनेको समितिले सोमबार प्रतिवेदन बुझाएको हो। उपसमिति सांसदहरू अर्जुन नरसिंह केसी, गोकुल प्रसाद बास्कोटा, जनार्दन शर्मा, प्रेमबहादुर आले, तारा लामा, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रसाद तिमिल्सिना, रामकृष्ण यादव र रुक्मिना राणा सदस्य छन्। प्रतिवेदन अनुसार विमानस्थल निर्माणका क्रममा 10 अर्ब भ्रष्टाचार भएको छ। उपसमितिले पोखरा विमानस्थल बनाउने नीतिगत निर्णयको आवरणमा भ्रष्टाचार गरेको निष्कर्ष निकालेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भालुवाङ अस्पतालको उद्घाटन गर्नुभएको छ। उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी, प्रस्तावित अस्पताल हुँदै भालुवाङ अस्पताललाई 50 शय्यामा स्तरोन्नति गरिएको हो। प्रस्तावित भालुवाङ अस्पतालले अस्पतालको रूपमा मान्यता पाएपछि सोमबार मुख्यमन्त्री आचार्यले उद्घाटन गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले प्रदेश सरकार मातहत रहेका अस्पतालहरूबाट विशेषज्ञ उपचार सेवा प्रभावकारी रूपमा सञ्चालन गरिने बताउनुभयो। अस्पतालहरूलाई पूर्वाधार सम्पन्न, विशेषज्ञ जनशक्तिको व्यवस्थापनसहित उपकरण र सेवा प्रवाहलाई चुस्त बनाउने गरी सरकार अघि बढेको उल्लेख गर्नुभयो। उहाँले नयाँ विशेषज्ञ जनशक्ति भर्ना गर्न खोलिएको विज्ञापनमा अपेक्षित आवेदन नआएको प्रति चिन्ता व्यक्त गर्दै मुख्यमन्त्री आचार्यले प्रदेशमा आउने विशेषज्ञ चिकित्सकलाई सरकारले प्रोत्साहन गर्ने स्पष्ट पार्नुभयो।
अस्पतालको रूपमा रहनेछ भन्ने कुरा हामीले बुझेका छौँ, प्रदेश सरकारले बुझेको छ। बुझेकै कारण हामी सबै सेवा प्रदान गर्ने गरी विशेषज्ञको पनि हामी दरबन्दी प्रदेश सरकारले क्रिएट गरेको छ र त्यसमा हामी थप विज्ञापन गरेर अनि पछि त्यसलाई परिपूर्ति गर्नको निम्ति म मन्त्रालयका साथीहरूलाई थप निर्देशित गर्न चाहन्छु, किनकि हामी जबसम्म विशेषज्ञ सेवा प्रदान गर्न सकेनौँ भने यो अस्पताल खोल्नु र नखोल्नुको त्यसको त्यति ठुलो तात्पर्यता रहँदैन, किनकि एउटा एमबिबिएस हरूको व्यवस्थापन गरेर त पालिकैले पनि 15 शैय्याको हस्पिटल चलाउने जमर्को गरेको छ भने कम्तीमा त्यहाँ उपचार हुन नसकेका बिरामीहरू यहाँ आइसकेपछि उपचार पाइन्छ भन्ने त्यो मनोभावनाको विकास गर्न जरुरी छ। त्यस मानेमा पनि विशेषज्ञ सेवा हामी जसरी हुन्छ यसलाई अगाडि बढाउन जरुरी छ।
लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले सबै नागरिकको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न जरुरी रहेको बताउनुभयो। प्रदेश सरकारले सुशासन, पारदर्शिता र भ्रष्टाचार निवारणमा ध्यान दिँदै गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। अस्पतालहरूमा विशेषज्ञ चिकित्सकको जनशक्ति व्यवस्थापनमा सरकारले विशेष ध्यान दिएको जानकारी गराउनुभयो। स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक रोशनलाल चौधरीले सबैको सहकार्य र योगदानको आधारमा अस्पतालको सेवा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर आकाश बेलबासेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा डाक्टर रणबहादुर बोगटीले उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी हुँदै प्रस्तावित अस्पताल भएर भालुवाङ अस्पतालको रूपमा अगाडि बढेको जानकारी दिनुभयो। 2078 सालमा प्रस्तावित अस्पतालको रूपमा स्वीकृत भइसकेको अस्पतालमा अहिले विशेषज्ञ सेवा विस्तार गरिएको हो। लामो समयदेखि आन्दोलन गर्दै आए पनि सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितहरूले सोमबार काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा सहकारी पीडितहरूले अर्धनग्न अवस्थामा प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले धेरै दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गरे पनि सरकारले उनीहरूको माग सम्बोधनमा बेवास्ता गर्दै आएको छ। महिला प्रदर्शनकारीहरूले आफूहरूको आन्दोलन रहर नभई बाध्यता हो, हाम्रो धैर्यतालाई कमजोर नठान लगायतका नारा लेखेका प्लेकार्ड बोकेर आन्दोलनमा सहभागिता जनाएका थिए। सहकारी संस्थाको रकम अपचलनबाट पीडित बचतकर्ताहरू महिनौदेखि सडक आन्दोलनमा छन्। उनीहरूले सहकारी संस्थाका सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि आफ्नो बचत रकम फिर्ता लिन माग गर्दै आएका छन्। उनीहरूको माग सरकारले भने सम्बोधन गरेको छैन। पाल्पामा गएराती जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ र 2 जना घाइते भएका छन्। आइतबार राति 10 बजेको समयमा असारेबाट ठुलो पोखरी जाँदै गरेको ठुलो पोखरीका लागि छुटेको लु 1 ज 2327 नम्बरको जीप अनियन्त्रित भई सडकबाट अन्दाजी 200 मिटर तल खस्दा दुर्घटनामा परेको हो। रैनादेवी छहरा गाउँपालिका 1 सिद्धेश्वर असारेमा रहेको भित्री कच्ची सडकमा भएको दुर्घटनामा एउटै गाउँका 3 जनाको ज्यान गएको छ। दुर्घटनामा रैनादेवी छहरा गाउँपालिका 1 असारेका 23 वर्षीय जनक रेग्मी, 36 वर्षीय दिपेन्द्र बुढा र 31 वर्षीय चेतनारायण विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा घाइते भएका चालक 27 वर्षीय रञ्जन रेग्मी र 23 वर्षीय सरोज बुढाको तानसेनमा रहेको युनाइटेड मिसन अस्पताल पाल्पामा उपचार भइरहेको छ। अस्पतालका अनुसार चालक रेग्मीको अवस्था गम्भीर रहेको छ। रूपन्देहीको कञ्चन गाउँपालिकाले आर्थिक वर्षको अन्तिम महिनामा विकास निर्माणको काम गर्ने असारे विकासको प्रवृत्ति अन्त्य गर्न यो वर्ष वैशाख 25 भित्रै योजना सम्झौता गरिसक्ने भएको छ। पालिकाले असारे विकासको प्रवृत्ति रोक्ने र उपभोक्ता समितिहरूलाई जिम्मेवार र लगनशील बनाउन वैशाख 25 भित्र योजना सम्झौता गरिसक्ने र जेठको मसान्तभित्र निर्माणको काम सम्पन्न गर्ने गरी बजेट निकासा गर्ने निर्णय गरेको छ। कञ्चन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत माधव प्रसाद पोखरेलले समयमै योजना पूरा नहुने र लम्बाउने प्रवृत्ति निरुत्साहित गर्ने उद्देश्यले समयमै योजना सम्झौता र काम सम्पन्न गर्ने निर्णय भएको बताउनु भएको छ।
असारको मसान्तसम्म अथवा असारे विकास बढी हुने, त्यतिखेर विकास निर्माण कार्यक्रमहरूमा अलिक गुणस्तर पनि कम हुने, अनुगमनहरू गर्न नभ्याइने, यसले गर्दा चाहिँ समस्या सिर्जना हुने विषयवस्तुलाई मध्यनजर गर्दै कञ्चन गाउँपालिकाले खास गरी हामी कार्यपालिकैबाट निर्णय गराएर चाहिँ यो वैशाख 25 गतेभित्र सम्पूर्ण योजना तथा कार्यक्रमहरू सम्झौता गरिसक्नुपर्ने र जेठ मसान्तसम्म ती सम्झौता भएका कार्यक्रमहरू चाहिँ भुक्तानी लिइसक्नुपर्ने गरी हामीले चाहिँ निर्णय गरिसकेका छौँ र वडा कार्यालयहरूलाई त्यो परिपत्र पनि गरिसकेका छौँ। र यसमा पनि खास गरी कस्तो छ भने यो उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजनाहरूको हकमा चाहिँ हामीले यो कुरा चाहिँ निर्णय गरेका हौँ र विभिन्न ठेक्कापट्टा प्रक्रियाद्वारा हुने कार्यक्रमहरूलाई चाहिँ निर्धारित समयभित्रै चाहिँ सक्नलाई हामीले निर्माण व्यवसायीहरूसँग पनि त्यसलाई चाहिँ पत्र काट्ने र निर्माण व्यवसायीहरूसँग पनि हामीले नियमित फलोअप चाहिँ पूर्वाधार शाखाले पनि गरिरहेछ र मैले पनि त्यसलाई चाहिँ गरिरहेको छु।
अहिले पालिकाले प्रतिबद्धता अनुसार कामलाई अघि बढाएको छ। कञ्चनले यसअघि सुरु गरेको निर्धारित समयमै योजना सम्झौता गर्ने र असार अघि नै विकास निर्माणको काम सक्ने अभियान प्रभावकारी देखिएको हो। पालिकामा सुशासनको प्रत्याभूत गर्न र विकास निर्माणलाई गुणस्तरीय र समयमै सम्पन्न गर्न पालिकाले थालेको प्रयास सराहनीय रहेको छ। हरेक वर्ष अन्तिमको असार महिनामा सबै योजना एकैपटक सम्पन्न गर्न खोज्ने असारे प्रवृत्तिलाई निरुत्साहित गर्न कञ्चन गाउँपालिकाले साउनदेखि नै सक्रियता देखाएको थियो। पालिकाले देखाएको सक्रियताले योजना कार्यान्वयनमा छिटो छरितो हुने र आर्थिक वर्षको अन्तिम महिनामा हुने कामको चाप पनि कम गर्न सहयोग पुग्ने भएको छ। विद्युतीय सवारी साधनलाई चुनौतीभन्दा अवसरको रूपमा लिनुपर्ने सरकारवालाले बताएका छन्। Butwal auto engineering association Rupandehi लुम्बिनीको आयोजनामा बुटवलमा आयोजना भएको विद्युतीय सवारी साधनको बारेमा कामदारलाई क्षमता अभिवृद्धि कार्यक्रमको उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले उक्त कुरामा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै पूर्व अध्यक्ष प्रेमबहादुर फौदारले अटो व्यवसायीहरू प्रयोगात्मक शिक्षा मार्फत अगाडि बढेको बताउँदै विद्युतीय सवारी साधनलाई अवसरको रूपमा लिएर काम गर्न आग्रह गर्नुभयो। विद्युतीय सवारीको बारेमा भ्रमहरू रहेको बताउँदै यसका सकारात्मक पक्षको बारेमा जानकारी दिन आवश्यक रहेको उहाँले बताउनुभयो। संस्थाका अध्यक्ष प्रेम गौचनले पछिल्लो तथ्याङ्क अनुसार गाडी बिक्रीको 70% विद्युतीय सवारी बिक्री भइरहेको, भविष्यमा यसले ग्यारेजमा इभी गाडी नै आउने तर्क गर्नुभयो। नयाँ प्रविधिको बारेमा प्राविधिक कामदारहरूलाई दक्ष बनाउनका लागि कामदारहरू भइरहेको बताउँदै उहाँले आवश्यक कार्यहरू सक्रियता साथ लागेको उल्लेख गर्नुभयो।
अहिले हामीले चाहिँ नेपालभरि नै अटोको क्षेत्रमा अहिले नेपाल सरकारले जो नाडाले दिएको डाटा अनुसार सानो गाडीको सेगमेन्टमा अहिले टोटल बिक्री मध्येबाट 70% इभी गाडीहरू बिक्री भइरहेको छ। र त्यस्तै अब हामीले चाहिँ अब यो प्रविधि जुन नयाँ तरिकाको प्रविधि आइरहेको छ यसलाई हामी कसरी अगाडि बढाउने भन्ने सवालमा चाहिँ बुटवल अटो इन्जिनियरिङ एसोसिएसन कार्य समिति सबै सम्पूर्ण चिन्तित भएर यो अहिले हामीले कार्यक्रम लिएर आएका हौँ। र यसमा विशेष गरी म प्रशिक्षार्थीज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने यो हाम्रो चाहिँ रूपन्देही उद्योग सङ्घ बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले जुन यहाँहरूमा लगानी गरिरहेको छ यसलाई चाहिँ पूर्ण रूपमा उपयोग गरेर आफ्नो सिप क्षमतालाई अभिवृद्धि गर्न हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा रूपन्देही उद्योग संघका वरिष्ठ उपाध्यक्ष हरिबहादुर खत्रीले अहिले विद्युतीय सवारीको माग र बजार राम्रो भएकाले यसतर्फ ध्यान दिएर काम गर्न प्राविधिकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा पूर्व अध्यक्ष भोजबहादुर बुढाथोकी, स्वास्थ्य सल्लाहकार इन्द्रबहादुर राई, उद्योग उपाध्यक्ष एवं प्राविधिक तालिममा विभाग प्रमुख ध्रुवराज भूषाल, महासचिव पुनिन पोखरेल लगायतले बोल्नुभएको थियो। रूपन्देही उद्योग सङ्घ र इन्सोर परियोजनाको सहयोगमा सुरु भएको तालिममा 30 जना मजदुर कामदारहरू सहभागी रहेका छन्। तालिममा केएनआईटी प्रशिक्षकहरू मिलन नेउपाने, सन्दीप लेखक र सचिन अधिकारीले प्रशिक्षण दिनुभएको थियो। आगामी जुनमा हुने हङकङसँगको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेलका लागि नेपालको प्रारम्भिक फुटबल टोली घोषणा भएको छ। मुख्य प्रशिक्षक म्यान रोसले प्रारम्भिक चरणमा 30 खेलाडीको नाम घोषणा गरेका अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले हङकङसँग जुन 5 मा मैत्रीपूर्ण खेल खेल्दैछ भने जुन 20 मा एसियन कप छनौट अन्तर्गत लाओससँग खेल्दैछ। प्रारम्भिक चरणमा छनौट भएका खेलाडीलाई यही वैशाख 17 गते एन्फा कम्प्लेक्समा रिपोर्ट गर्न एन्फाले आग्रह गरेको छ। भर्खरै सम्पन्न नेपाल सुपर लिगमा पोखरा थर्नसका लागि 2025 मा उत्कृष्ट प्रदर्शन गरेका युवा फरवार्ड समीर तामाङसँगै डिफेन्डर पदम भट्टराई, च्याम्पियन ललितपुर सिटीका आदित्य शाक्य प्रारम्भिक चरणमै टिममा परेका छैनन्। यस्तै पछिल्लो पटक सिङ्गापुरसँगै मैत्रीपूर्ण खेल र एसियन कप छनौटमा मलेसियासँग खेल्ने टिममा परेका defender Randeep Paudel, forward Bharat Khawas, Rejin Subba भने यसपटक प्रारम्भिक चरणमा समावेश छैनन्। भरत र रेजिनले नेपाल सुपर लिग खेलेनन् भने रणदीपले राम्रो प्रदर्शन गरेनन्।
साझा समाचार सकियो। म सृष्टि पोखरेल सहित समाचार युनिटका हामी सबैले आज्ञा दिनुहोस्। नमस्कार।